सर्वप्रथम नमस्ते, मेरो नाम चाहिँ मुकेश प्रसाद जोशी, म पत्रकारिताको विद्यार्थी, मदन भण्डारी मेमोरियल कलेजमा अध्ययनरत छु। जसरी अब यतिको बौद्धिक समाजमा यो प्रश्न भनौँ अथवा कमेन्ट भनौँ, जसरी अगाडि कुराकानी गर्दै गर्दाखेरि जसरी अब राजधानीमा अथवा भनौँ न काठमाडौँमा भारतीय राजधानी के अरे राजनीति सम्बन्धी बुझेका बौद्धिकहरूलाई जसरी खोज्दै गर्दाखेरि जसरी यो उपत्यकामा जसरी 15-16वटा सांसद छनौट हुँदै गर्दाखेरि योभन्दा बाहिर जसरी 74वटा जिल्लाहरूमा हामीले नेपाली राजनीतिलाई बुझ्ने शिक्षा अथवा ती बौद्धिकहरू कति खोज्ने प्रयास गरिरहेका छौँ होइन? तपाईँ नेपाली राजनीति बुझेका होइन, नेपाली राजनीतिलाई पनि त्यति खासै बुझ्न सकेका छैनन् भने हामी काठमाडौँमा बसेर नेपालको राजनीतिलाई निर्देशित गरिरहेका छौँ अथवा भारत के अरे काठमाडौँका बौद्धिक मानिने अथवा भनिने होइन, अब जसरी यो एउटा जिल्लाले अथवा मात्रै उपत्यकाका 3 जिल्लाले मात्रै त्यसलाई निर्देशित गर्ने हो कि 74 जिल्लाबाट निर्वाचित भएर आउने व्यवस्थापिकामा सांसदमा बस्ने 165वटा जसरी प्रत्यक्ष निर्वाचित हुन्छन् र 110वटा सांसद आउँदै गर्दाखेरि हामीले जुन यो लोकतन्त्रमा एउटा जनताको मताधिकारबाट जसरी भारतमा पनि निर्वाचनमा एउटा तरङ्ग ल्याउने खालको जुन हामीले त्यो मतदान गर्ने मतदाताहरू भेटाउन प्रयास गऱ्यौँ अथवा त्यो कारणले चाहिँ मोदीले त्यो निर्वाचनमा उहाँको तरङ्ग देखियो भने हामी के काठमाडौँमै बसेर अझै ती बौद्धिक समाज खोजिरहेका छौँ होइन?
नेपाली राजनीति कि भारतीय राजनीति?
यसको आवश्यकता हाम्रो यो उपत्यकाका 3 जिल्लालाई मात्रै केन्द्रित गर्नुभन्दा 74वटा जिल्लालाई गर्नु कतिको आवश्यक छ, यो कुरा चाहिँ बुझ्न खोजेँ। धन्यवाद।
ठिक छ, धन्यवाद। उता लेडीलाई यहाँ तपाईँको छेउमा तपाईँले भनेको कुरा म यति मात्रै भन्छु कि बौद्धिक जमात जहाँ उम्रन्छ ती उम्रिन्छ हगि। त्यसैले धनगढीमा पनि उम्रिन सक्छ, त्यहाँ पनि त पढ्ने, अखबार पढ्ने, इन्डियन मिडिया हेर्ने, नेपाली राजनीति पढ्ने मान्छेहरू हुन्छन्, अन्त पनि हुन्छन्। तर तपाईँले अर्को थप कुरा जुन भन्नुभयो, हामीलाई निराश भएको कारण त पुरै मुलुक प्रतिनिधित्व गर्ने संसदमा एउटा रघुजी अघि अहिले जानुभयो क्यार, उहाँहरू जस्तो दुई चारजनाले बोल्ने बाहेक महत्त्वपूर्ण भू राजनीतिक विषयमा खोइ आवाज आएको, खोइ चाहिँ नि यो पार्टीले, प्रतिपक्ष पार्टी भन्नुहोस्, अहिले सरकारमा भएका पार्टी भन्नुहोस्, जो भन्नु खोइ गयो। तपाईँले भनेको कुरा त्यहाँ पनि सही छ।